नेपालका 10 चर्चित राष्ट्रिय महिला खेलाडीहरूलाई हेर्नेछौँ। सो को को हुनुहुन्छ त नेपालका सर्वाधिक नाम चलेका 10 राष्ट्रिय महिला खेलाडीहरू, उहाँहरूको घर कहाँ हो र यी खेलाडीहरूको उमेर चाहिँ कति हो लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। सो तपाईहरूलाई नेपालका 10 उत्कृष्ट महिला खेलाडीहरू को को हुनुहुन्छ त भनेर थाहा छैन भने भिडियो अन्तिमसम्म हेर्नुहोला। सब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 10 पूजा राणा। साथीहरू, नेपालका राष्ट्रिय महिला खेलाडी पूजा राणाको जन्म विक्रमसम्म 2058 साल चैत्र 15 गतेको दिन काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँको जन्मथलो काठमाडौँ भए तापनि उहाँको घर भने कोहलपुर 5 बाँके जिल्लामा रहेको छ। उमेरले पूजा राणा हाल 2081 अनुसार 23 वर्षको हुनुहुन्छ। साथीहरू, पूजा राणा भने वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ। उहाँको श्रीमानलाई त हामी पक्कै पनि हेर्ने नै छौँ। त्योभन्दा पहिले उहाँको फुटबल करियरको बारेमा बुझौँ। साथीहरू, उहाँले सानैदेखि फुटबलमा चासो राख्नुहुन्थ्यो। उहाँले साधारण खेलहरू खेल्दै आजको समयमा पूजा राणा सफल खेलाडी मात्र नभई एक खतरनाक डिफेन्स प्रेस रेसिस्टेन्ट समेत हुनुहुन्छ। उहाँको जर्सी नम्बर 2 हो। त्यसैगरी साथीहरू, उहाँले गत वर्ष स्पोर्ट पर्सन पीयूष घलेसँग विवाह गर्नुभएको हो र हामीले उहाँको सोसल साइटको कुरा गर्नुपर्दाखेरि उहाँलाई फेसबुकमा करिब 21,000 जनाले फलो गर्नुभएको छ भने टिकटकमा झन्डै 80,000 जनाले फलो गर्नुभएको छ। नम्बर 9 सबिता राणा मगर। फुटबलमा मिडफिल्डर, स्ट्रङ र फास्टर प्लेयर सबिता राणा मगरको जन्म विक्रमसम्म 2060 असार 22 गतेको दिन पिता शरण थापा र माता मेनुका खपाङ्गी थापाको कोखमा उहाँको जन्म भएको थियो। उमेरले हाल 2081 अनुसार सबिता राणा भने 21 वर्षको हुनुहुन्छ। सबिता राणा मगर नेपाली महिला फुटबल टोलीमा मिडफिल्डरको रूपमा परिचित हुनुहुन्छ। उहाँ आफ्नो उत्कृष्ट पासिङ, खेल नियन्त्रण र आक्रमण तथा रक्षा दुवैतर्फबाट सन्तुलन राख्ने क्षमताका लागि चिनिनुहुन्छ। खेलमा बल नियन्त्रण, टोलीलाई आक्रमणमा सहायता पुर्याउने महत्त्वपूर्ण भूमिका उहाँको नै हुने गर्दछ। साथीहरू, उहाँको जन्म पनि साधारण परिवारमै भएको हो। त्यसैगरी सबिता राणा मगरलाई हामीले फेसबुकमा करिब 29,000 जनाले फलो गरेको देख्न सक्छौँ भने टिकटकमा करिब 20,000 जनाले फलो गर्नुभएको छ। नम्बर 8 रेखा पौडेल। नेपाली महिला फुटबल टिमको एकदमै झोकी स्वभावको रेखा पौडेल एकदमै खतरनाक खेलाडी हुनुहुन्छ। साथीहरू, नेपालका 10 चर्चित महिला फुटबल खेलाडीहरूमध्ये नाम चलेको खेलाडी हुनुहुन्छ रेखा पौडेल। विक्रमसम्म 2057 पुस 23 गतेको दिन खोटाङ जिल्लामा उहाँको जन्म भएको थियो। उहाँको जन्मथलो खोटाङ भए तापनि पछि भने उहाँहरू मोरङ बाहुने भन्ने ठाउँमा सर्नु भएको हो। उहाँको पिता सेनामा जागिरे हुनुहुन्थ्यो र उहाँको जागिर पनि सरिरहन्थ्यो, जसले गर्दा फेरि पनि उहाँहरू इटहरीतिर सर्नुभयो। त्यति बेला रेखा पौडेल करिब 8 वर्षको मात्र हुनुहुन्थ्यो। उमेरले रेखा पौडेल हाल 2081 अनुसार 24 वर्षको हुनुहुन्छ। उहाँले अन्डर 14 श्रीलङ्का विरुद्धमा तहल्का नै पिट्नु भएको थियो। यसरी नै अन्डर 14, अन्डर 18, अन्डर 19 हुँदै अहिलेको समयको एकदमै लोकप्रिय महिला राष्ट्रिय खेलाडीको रूपमा परिचित हुनुहुन्छ। साथीहरू, रेखा पौडेलको खेल त एकदमै बवाल नै हुन्छ। साथै उहाँको एङ्ग्री मुभमेन्ट तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। त्यसैगरी उहाँको सोसल साइटको कुरा गर्नुपर्दाखेरि उहाँलाई फेसबुकमा करिब 32,000 जनाले फलो गर्नुभएको छ भने टिकटकमा झन्डै 30,000 जनाले फलो गर्नुभएको छ। नम्बर 7 हिरा कुमारी भुजेल। साथीहरू, नेपालका राष्ट्रिय महिला खेलाडी हिरा कुमारी भुजेलको जन्म विक्रमसम्म 2052 पुस 11 गतेको दिन उदयपुर कटारी भोर्लेमा उहाँको जन्म भएको थियो। उमेरले हिरा कुमारी भुजेल हाल 2081 अनुसार 28 वर्षको हुनुहुन्छ। यही आउने पुसमा भने उहाँ 29 वर्ष पुग्नुहुनेछ। साथीहरू, साधारण खेल खेल्दा खेल्दै उहाँले टुर्नामेन्ट खेल्न थाल्नु भएको थियो। यसरी नै उहाँले एपीएफबाट प्रतियोगितामा खेल खेल्ने मौका पाउनुभयो र 2072 सालमा उहाँले नेपाली राष्ट्रिय टिमबाट डेब्यू गर्ने अवसर पाउनुभयो। साथीहरू, हिरा कुमारी भुजेल अहिलेको समयको एक सफल खेलाडीको रूपमा परिचित हुनुहुन्छ। त्यसैगरी हिरा कुमारीलाई हामीले टिकटकमा झन्डै 53,000 जनाले फलो गरेको देख्न सक्छौँ। नम्बर 6 सरू लिम्बू। साथीहरू, नेपालका राष्ट्रिय महिला खेलाडी सरू लिम्बूको जन्म विक्रमसम्म 2055 फागुन 22 गतेको दिन मोरङ जिल्लाको पथरी भन्ने ठाउँमा भएको थियो। उमेरले सरू लिम्बू हाल 2081 अनुसार 26 वर्षको हुनुहुन्छ। साथीहरू, नेपाली राष्ट्रिय महिला फुटबल टिमको उत्कृष्ट खेलाडी सरू लिम्बू एपीएफ क्लबबाट कैयौं खेल जित्न सफल हुनुहुन्छ। सन् 2021मा भएको राष्ट्रिय महिला लिगको उत्कृष्ट खेल प्रदर्शन गर्दै एमभीपी मोस्ट भ्यालुएबल प्लेयरको उपाधि जित्दै उपहार स्वरूप स्कुटर समेत जित्नु भएको थियो। स्कुल पढ्ने टाइम भन्नाले 12 वर्षको उमेरदेखि नै फुटबल खेल्न थाल्नु भएको सरू लिम्बूले धेरै नै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत खेल खेलिसक्नु भएको छ। हाल सरू लिम्बूलाई हामीले SAFF अर्थात् साउथ एसियन फुटबल फेडरेसनमा समेत गजबको प्रतिनिधित्व गरेको देख्न सक्छौँ। त्यसैगरी सरूलाई फेसबुकमा करिब 56,000 जनाले फलो गर्नुभएको छ भने टिकटकमा झन्डै 33,000 जनाले फलो गर्नुभएको छ। नम्बर 5 अनिता बस्नेत। विक्रमसम्म 2050 माघ 27 गते तेह्रथुम जिल्लामा उहाँको जन्म भएको थियो। उहाँ हाल 2081 अनुसार 31 वर्षको हुनुहुन्छ। साथीहरू, टप 10 को लिस्टको सबैभन्दा जेठी तथा पुरानो खेलाडी हुनुहुन्छ अनिता बस्नेत। उहाँको बाल्यकाल भने एकदमै इन्ट्रेस्टिङ रहेको थियो। स्कुल टाइममा पढ्न जानुहुन्थ्यो र घर आएर घरको काम हतार हतार गरेर भने फुटबल खेल्न जानुहुन्थ्यो। यसरी नै जीवनमा उहाँले सङ्घर्ष गर्दै भने फुटबलमा करियर बनाउनु भएको हो। उहाँले बिस्तारै टुर्नामेन्टहरू हुँदै भने एपीएफमा पनि जोइन गर्ने अवसर पाउनुभयो। यसरी नै उहाँ पछि राष्ट्रिय टिमको टप 20 को लिस्टमा पर्न सफल हुनुभयो। र साथीहरू, अनिता बस्नेत अहिलेको समयको अग्रज खेलाडी मध्ये एक हुनुहुन्छ। र आजको समयको उहाँ भने एकदमै चर्चित खेलाडी नै हुनुहुन्छ र उहाँलाई भने फेसबुकमा करिब 1,17,000 जनाले फलो गर्नुभएको छ। नम्बर 4 प्रीति राई एकेए प्रीति खुलुङ राई। साथीहरू, उहाँको जन्म विक्रमसम्म 2061 मङ्सिर 5 गते काठमाडौँमा भएको थियो। उमेरले प्रीति हाल 2081 अनुसार मात्र 20 वर्षको हुनुहुन्छ। यही आउने मङ्सिरमा भने उहाँ 21 वर्ष पुग्नुहुनेछ। साधारण खेलहरू खेल्दै उहाँले जिल्ला स्तरीयको खेलहरूमा पुग्नका लागि निकै नै सङ्घर्ष गर्नुभएको थियो। उहाँले 2078 सालमा राष्ट्रिय महिला टिममा डेब्यू गर्ने अवसर पाउनुभयो र त्यो डेब्यू खेल भने बङ्गलादेश विरुद्ध रहेको थियो, जसमा उहाँले 23 मिनटमा पहिलो गोल गर्न सफल हुनुभएको थियो। यसरी नै उहाँको चर्चा भने एक्कासी बढ्न थालेको हो। नम्बर 3 अन्जिला ताम्बोपो सुब्बा। साथीहरू, नेपालको राष्ट्रिय महिला फुटबल टिमको एक उत्कृष्ट गोलकिपर हुनुहुन्छ एन्जिला ताम्बोपो सुब्बा। यति मात्र होइन, उहाँ राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन समेत हुनुहुन्छ। एन्जिला ताम्बोपो सुब्बाको जन्म भने विक्रमसम्म 2055 साल साउन 10 गतेको दिन पाँचथरमा भएको थियो। उहाँको जन्म पाँचथरमा भए तापनि पछि भने उहाँहरू काठमाडौँ कन्याम सर्नु भएको हो। हाल 2081 अनुसार 26 वर्षको हुनुहुन्छ। उहाँले नेपालको लोकप्रिय टिम एपीएफबाट समेत राम्रो नाम कमाउन सफल हुनुहुन्छ। साथीहरू, अन्जिला ताम्बोपो सुब्बाले पाकिस्तानी फुटबल क्लबबाट समेत गोलकिपरको रूपमा खेलिसक्नु भएको छ। त्यसैगरी अब हामी उहाँको सामाजिक सञ्जालको कुरा गरौँ। उहाँलाई सामाजिक सञ्जाल फेसबुकमा भने करिब 1,37,000 जनाले फलो गर्नुभएको छ भने टिकटकमा झन्डै 77,000 जनाले फलो गर्नुभएको छ। नम्बर 2 अञ्जना राणा मगर। साथीहरू, अञ्जना राणा मगर नेपालको राष्ट्रिय महिला फुटबल टिमको प्रमुख गोलकिपर हुनुहुन्छ। उहाँको जन्म विक्रमसम्म 2058 साल माघ 4 गतेको दिन रौतहटमा भएको थियो। उमेरले हाल अञ्जना 23 वर्षको हुनुहुन्छ। उहाँले 11 वर्षको उमेरदेखि नै फुटबल खेल्न सुरु गर्नुभएको थियो। उहाँलाई खेल खेल्न मन लागे पनि उहाँको कोचले भने उहाँलाई गोलकिपरको रूपमा रहन एकदमै प्रोत्साहित गर्नुहुन्थ्यो, जसले गर्दा उहाँले गोलकिपरकै स्थान पाउनुभयो। आजको समयमा उहाँ एकदमै राम्रो किपर हुनुहुन्छ। अञ्जना राणा मगर हाल त्रिभुवन आर्मी फुटबल क्लबमा हुनुहुन्छ र त्यसैगरी उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि उहाँले हालै भक्तपुरको अविरल लामासँग विवाह बन्धनमा बाँधिनु भएको हो। त्यसैगरी अञ्जनालाई फेसबुकमा करिब 2,41,000 जनाले फलो गर्नुभएको छ भने टिकटकमा झन्डै 1,38,000 जनाले फलो गर्नुभएको छ। नम्बर 1 साम्बा एकेए सबिता भण्डारी। साथीहरू, आजको हाम्रो लिस्टको सर्वाधिक नाम चलेको खेलाडीहरूमध्ये एक नम्बरमा पर्न सफल खेलाडी हुनुहुन्छ सबिता भण्डारी। सबिता भण्डारीको जन्म विक्रमसम्म 2055 ज्येष्ठ 13 गतेको दिन लमजुङको सिमपानी भन्ने ठाउँमा भएको थियो। उमेरले साम्बा हाल 2081 अनुसार 26 वर्षको हुनुहुन्छ। उहाँले सानो हुँदाखेरि घरको काम भने छिटो छिटो सकाएर फुटबल खेल्न जानुहुन्थ्यो। उहाँलाई सानैदेखि फुटबलमा एकदमै रुचि थियो र साम्बाले सानैदेखि घरको काम भने छोरा मान्छेले जसरी नै गर्नुहुन्थ्यो। गाउँघरमा गरिने सबै काम उहाँले गर्नुहुन्थ्यो। सङ्घर्ष भन्ने कुरा उहाँले सानैदेखि नै गर्दै आउनुभएको थियो। यसरी नै एपीएफ हुँदै उहाँको जर्नी राष्ट्रिय महिला खेलाडीसम्म आएको हो। अहिलेको समयमा महिला राष्ट्रिय खेलाडीहरूमध्ये सर्वाधिक गोल गर्ने महिला खेलाडी साम्बा नै हुनुहुन्छ।
साथीहरू, साम्बालाई हामीले फेसबुकमा करिब 2,71,000 जनाले फलो गरेको देख्न सक्छौँ भने त्यसैगरी टिकटकमा झन्डै 2,51,000 जनाले फलो गर्नुभएको छ।